हुन्छ त्यतिखेरदेखि सकिएर जान्छ। अब गएर भन्नुहुन्छ एकादश दिनस्यापि विधिं ब्रूहि सुरेश्वर। हे भगवान, त्यसो भए 11 दिनको पनि हामीलाई व्यवस्था के छ सुनाइदिनुहोस् न त। 11 दिनमा पनि के के गर्नुपर्छ ती कर्महरू पनि जान्न चाहन्छु भन्दाखेरि भन्नुहुन्छ आज अलिक धेरै बसे जस्तो लाग्यो, त्यस कारणले गर्दा यो कथा हामी भोलिको प्रसङ्गमा मात्रै श्रवण गर्नेछौँ। आजलाई यिनै दशगात्रसम्मका कथाहरूलाई यहीँ विराम गर्दै पाठका शीघ्रताले गर्दा हलन्त विसर्गहरू छुट्न हुन गएमा, कथा भन्ने क्रममा कुनै शब्दहरू अपूर्ण हुन गएमा उही परमपिता श्रीहरूले पूर्ण गरिदिनु हुनेछ। साथै यस कौडिन्य गोत्रका लक्ष्मीनारायणको पनि सायुज्यादि उत्तम लोकको वास होस् भन्नका निमित्त फेरि एकचोटि हामी प्रार्थना गर्दै वाणीलाई यहीँ विराम गर्छौँ। पुष्प दिनुहोला आत्मा। अनादिनिधनो देव शङ्ख चक्र गदाधर अक्षय पुण्डरीकाक्ष लक्ष्मीनारायण प्रेत मोक्ष प्रदो भव। अथ श्री पुष्प संकाशं पीतवास समच्युतं ते नमस्यन्ति गोविन्दं न तेषां विद्यते भयम्। कृष्ण कृष्ण कृपालुस्त्वं अगतीनां गतिर्भव संसारार्णवमग्नानां प्रसीद पुरुषोत्तम। अनादिनिधनो देव शङ्खचक्र गदाधर अक्षय पुण्डरीकाक्ष लक्ष्मीनारायण प्रेत मोक्ष प्रदो भव। त्यो पुष्प चढाएर सधैँको ठाउँमा लगेर त्यो पुष्पलाई पनि राख्नुहोला, विसर्जन गर्नुहोला।